नमस्ते, म राजु महर्जन। आज म तपाईंहरूलाई यो ललितपुरको गुठी सौगल वडा नम्बर 8 मा रहेको यो बहाल मन्दिरमा गइरहेको छु। र आजको हाम्रो यो
Please click on subscribe button and click on bell icon for new video notification.
बिहानीमा यहाँ भइरहेको, अहिले यो ललितपुरमा भइरहेको यो मत्या जात्राको केही कुराहरू लिएर आइरहेको छु। र मत्या जात्रा भनेको ललितपुरको विभिन्न बाहाबहीहरूमा भएको करिब करिब 3500 देवदेवीको मन्दिरहरू र चैत्यहरू परिक्रमा गरेर मनाउने एउटा चाड हो र यो एउटा सांस्कृतिक रूपमा एकदमै चाहिँ महत्त्वपूर्ण चाड चाहिँ हुन्छ। आउनुहोस्, हामी यस सम्बन्धी केही चर्चा गरौँ। मत्या पर्व अर्थात् दीपयात्राको सुरुवात राजा बालार्चन देवको समयमा भएको किंवदन्ती भेटिन्छ। तर यस सम्बन्धमा लिपि विशेषज्ञ पण्डित हेमराज शाक्यद्वारा नेपाल भाषामा सम्पादित नेपाल बौद्ध विहार व ग्रन्थसूची नामक पुस्तकमा उल्लेख गरे अनुसार राजा बालार्चन देवद्वारा संस्कारित ज्येष्ठवर्ण महाविहारमा एमपास लोकेश्वर चखुं बहाद्यः स्थापना गरेको उपलक्ष्यमा दीपयात्रा शुभारम्भ भएको कुरा उल्लेखित छ। त्यस बेलादेखि एवं रूपले दीपयात्राको परम्परा यद्यपि कायमै छ। कान्तिपुरका राजा गुणगान देवले उपत्यकामा धार्मिक तथा सांस्कृतिक सम्पदाको जगेर्ना गर्ने क्रममा मत्या जात्रालाई व्यवस्थित तुल्याउनुको साथै नेखुं जात्रा भन्ने जात्रा पनि सञ्चालन गरेको कुरा उल्लेखित छ। मत्या नेखुं जात्रालाई व्यवस्थित तुल्याउने क्रममा पाटनका राजा सिद्धिनरसिंह मल्लले यथासम्भव भव्य रूपमा मनाउनको लागि नेवार समुदायका सबै जात जाति समावेश गरी व्यवस्थित रूपमा विकास गरेको पाइन्छ। यसका साथै आय स्रोतको लागि गुठीको समेत व्यवस्था गरियो। मत्या सञ्चालन गर्ने क्रममा चक्रबहिल, इखाछेँ, बुबहाल, हौगल, ओकोबहाल, इकालखु, कोबहाल, सौगल, नकबहिल र मंगलबजार गरी जम्मा 10 थानबाट प्रत्येक वर्ष एक एकवटा टोलको महिना अवधिभरि मत्या तथा नेखुं जात्रा सञ्चालन गर्ने परम्परा बसालियो। यही कुराको थालनी, यही कुराको परम्परा अहिलेसम्म पनि भइरहेको पाइन्छ। मत्या जात्रामा यो चाहिँ गुंलागा द्वितीयाको दिनमा चाहिँ यो गर्ने गरिन्छ र यो जात्रामा चाहिँ सम्पूर्ण बाहा बही, कचा बाहा, ननी, चुक, लाछि, गली, केब आदि स्थानमा चाहिँ यो त्यहाँ भएका बुद्ध, बोधिसत्व, चिबाहा, धर्मधातु, वज्रधातु आदि दर्शन गरेर पूजा गर्ने र परिक्रमा गर्ने चलन यसमा चाहिँ छ। र यहाँ चाहिँ हाम्रो चाहिँ कपुर, बत्ती, धुपबत्ती, अक्षता आदि यो चाहिँ यसमा चाहिँ हामी चढाउने चलन छ भने कोही कोहीले चाहिँ आफ्नो जिउ शरीरलाई नै दान दिने भनेर यो म्ह छायेको परम्परा पनि यसमा छ। र कोही कोहीको चाहिँ अर्घ दिने परम्परा, केटीहरू एकदम चाहिँ परम्परागत वेशभूषामा सजिएर अर्घ दिने पूजा पनि, अर्घ पूजा पनि यो बेला चाहिँ गरिन्छ। र राजा सिद्धिनरसिंह मल्लकै सक्रियतामा नेपाल सम्बत 758 मा गुंला महिनाभरि नेकु जात्रा, नेकु बाजा बजाउने, राति बौद्ध चैत्यहरूमा परिक्रमा गर्ने, मत्या तथा नेकु जात्रा चलाउने परम्परा पनि बसालेको भनेर भनिन्छ। राजा सिद्धिनरसिंह मल्लको दरबार सामुन्ने नौबाजा, 32 प्रकारको बोली भएको नौबाजा पनि बजाउने चलन छ यही समयमा। र यसरी यो राष्ट्रको अमूल्य सम्पत्ति, पिता पुर्खाको धरोहर मत्या जात्रा हालसम्म पनि यो कायम रहनु र राजा बालचन्द्र देवको कथा आख्यान अहिलेसम्म पनि एउटा चाहिँ समयको पाबन्दी मान्छेहरूलाई चाहिँ यो जुन समयको यो धेरै समयपछि पनि यो आख्यान चाहिँ यसरी चाहिँ चर्चामा रहिरहनु, एउटा ऐतिहासिक भइराख्नु नै यो मत्या पर्वको एउटा अर्को विशेषतालाई चाहिँ मान्न सकिन्छ। यसरी विभिन्न आख्यानमा वर्णित कथा अनुसार यो मत्या पर्व चाहिँ दिवंगत भइसकेका मानिसहरूलाई शुभ बनाउने अथवा चाहिँ परलोकमा पनि उहाँहरूलाई चाहिँ शुभ होस्, राम्रो होस्, शान्ति होस् कामनाका साथ मनाइने यो पर्व चाहिँ मत्या पर्व ललितपुरको या नेपालकै एउटा महत्त्वपूर्ण पर्वको रूपमा लिइन्छ। धन्यवाद।